नमस्कार अनि स्वागत छ कार्यक्रम ओजेलका खबरमा। म कार्यक्रम सञ्चालक प्रेम सुनारको तर्फबाट। समाजका विविध गतिविधिहरूको संगालो कार्यक्रम ओजेलका खबरको आज हामी 303 औं श्रृङ्खलामा छौं त आज प्रस्तुत गर्नेछौं। चन्दा उठाएर आमाको काज क्रिया गरेका गुल्मी भनभनेका दुई किशोरीहरूलाई करिब 10 लाख रुपियाँ सहयोग र दुर्घटनामा परी मृत्यु घोषणा गरिएका एक युवा जीवितै तर जीवन कष्टकर भएको कथा पस्किँदैछौँ त अबको 0.75 घण्टा हामीसँगै रहनुहोला। सर्वप्रथम यस ओजेलका खबरको प्रभाव सम्बन्धी खबर। केही हप्ता अघि यस ओजेलका खबरमा गुल्मी भनभनेका दुई छोरीहरूले आमाको काज क्रिया गाउँमा चन्दा उठाएर गरेको खबर प्रसारण गरेका थियौं। त्यो सुनेर देश विदेशबाट उनीहरूलाई करिब 10 लाख सहयोग संकलन भइसकेको छ। एउटै मुलुक बेलायतबाट मात्रै झण्डै 5 लाख सहयोग पठाइएको छ। उक्त सहयोग जिल्ला प्रशासनको रोबरमा यस हप्ता ती दुई बहिनीहरूलाई हस्तान्तरण गरिएको छ। प्रस्तुत छ सोही हस्तान्तरण कार्यक्रमको यो स्थलगत रिपोर्ट। केही समय अगाडि हामीले ओजेलका खबरमा गुल्मीको साबिकको भनभने गाविसका दुई बहिनीहरू जो बाबुको 10 वर्ष अघि मृत्यु भएको थियो र आमाको मृत्युमा चन्दा उठाएर काजक्रिया गरे ती दुई बहिनीहरू जमुना र मिना घरती। जुन ओजेलका खबर प्रसारण भइसकेपछि गुल्मी जिल्ला युके समाजले र विशेष गरी त्यस समाजका संस्थापक अध्यक्ष ओम प्रसाद थापाले त्यहाँ सहयोग सङ्कलन अभियान सुरु गर्नुभयो। त्यो अभियान पुरा गरिसकेपछि 4,85,550 रुपियाँ सहयोग सङ्कलन भयो र उहाँले गुल्मी जिल्ला युके समाजका प्रतिनिधि लगायतका महानुभावहरूलाई यो रकम तिनै बहिनीहरूलाई हस्तान्तरण गरिदिनुहोस् भनेर पठाउनु भएको छ। अहिले हामी जिल्ला प्रशासन कार्यालय गुल्मीको गेट बाहिर छौँ र अब केही बेरपछि प्रमुख जिल्ला अधिकारी कृष्ण प्रसाद ढुङ्गानाको रोबरमा सो रकम हस्तान्तरण गरिँदैछ। अब हामी ध्यान त्यसतर्फ गराउन चाहन्छौँ। यी हुन् केही महिना अघि आमाको काजक्रियामा बसेका मिना र जमुना घरती, जो यति बेला प्रमुख जिल्ला अधिकारी कृष्ण प्रसाद ढुङ्गानाको कार्यकक्षमा आइपुगेका छन्। यहाँनिर गुल्मी जिल्ला युके समाजबाट आउनु भएको छ। अब केही बेरपछि यो हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। त्यस्तै यो विषय उठान गरिदिनु पर्यो भनेर आग्रह गर्नुहुने ओजेल खबरलाई वीरेन्द्र केसी पनि यहाँ आउनु भएको छ। त्यस्तै भनभनेकी समाजसेवी उहाँले पनि धेरैचोटि फोन गरेर उहाँले बोलाउनु भयो र आज केही न केही यिनीहरूलाई राहत प्रदान भएको छ। यहाँको शुभ नाम चाहिँ के भन्नुभयो अरे?
मेरो
हजुर हजुर, गोमा ए कुमारी घरती।
कुमारी घरती।
हजुर, यस सहयोग हस्तान्तरण कार्यक्रममा यहाँका सबै राजनीतिक दलका प्रमुख प्रतिनिधिलाई पनि बोलाइएको छ। उहाँहरूलाई पनि यस्ता विषयमा अलिकति चासो बढोस् भनेर पनि सायद यो बोलाइएको होला। नेकपा माओवादी केन्द्रबाट बुद्धि जीसी आउनु भएको छ। त्यस्तै गरेर नेकपा एमालेबाट,
होइन, म राष्ट्रिय अपाङ्ग महासङ्घ अध्यक्ष, अपाङ्ग।
ए राष्ट्रिय अपाङ्ग महासङ्घ एमालेबाट पनि आउँदै हुनुहुन्छ। ए हजुर हजुर। अब केही बेरपछि गुल्मी क्षेत्र नम्बर 2 का सभासद एवं नेपाली काङ्ग्रेसका नेता चन्द्र भण्डारी आउँदै हुनुहुन्छ। उहाँलाई हामी कुरेर बसिरहेका छौँ।
हजुरलाई मैले थोरै यो रकम कसरी सङ्कलन भएको हो र को मार्फत यहाँ आएको छ अनि कतिजना डोनरहरूले 4,85,550 रुपियाँ सहयोग गरेर यहाँ पठाउनु भएको छ यहाँ दुईजना बहिनीहरूको लागि भन्ने अवगत गराउन चाहन्छु। गुल्मी जिल्ला समाज युकेका संस्थापक अध्यक्ष हाल सल्लाहकार ओम प्रकाश थापाज्यूलाई सायद गुल्मीका धेरैले चिन्नुहुन्छ होला। उहाँ अति समाजसेवी व्यक्ति हुनुहुन्छ। आजसम्म बेलायतमा बसेर पनि आफ्नो जन्मे ठाउँको सदा चिन्तनशील मात्र नभएर स्वास्थ्य, शिक्षा, नेपाली कल्चरलाई मुख्य चासोको विषय बनाएर आफ्नो 8 वर्ष कार्यकालमा धेरै उल्लेखनीय कार्य गरी बेलायतकै एक नमुना समाजको रूपमा परिचित गराउनु भएको छ। कारण हालसम्म पनि समाजले अत्यन्तै राम्रो काम गर्दै आएको सबैलाई अवगत भएकै कुरा हो। उहाँको कार्यकालको अवधिमा 1 करोड 50 लाख बराबरको आर्थिक सहयोग स्वरूप जिल्लामा 3वटा एम्बुलेन्सहरू, शिक्षामा रेसुङ्गा क्याम्पसमा पनि सहयोग र आशा अपाङ्ग केन्द्रलाई 2011 सालदेखि निरन्तर सहयोग छ।
हालमा पनि नौमती समूह नेपाल बाहिर पहिलो ऐतिहासिक स्थापना गरी अपाङ्गता भएकाहरूको निम्ति हरेक वर्ष 50,000 देखि 1 लाखसम्म आर्थिक सहयोग गर्दै आउनुभएको छ। युरोपका विभिन्न देशहरूमा नेपाली कल्चर नौमती बाजा बजाउँदै नेपाली राजदूतावाससँग सहकार्य गर्दै नेपालको पर्यटन प्रवर्धनमा टेवा पुर्याउनु भएको छ। यस्तै आपद विपदमा परेका जिल्लावासीहरूको निम्ति उहाँको सक्रियतामा निकैको उद्धार गर्नुभएको छ। केही महिना अघि गुल्मीकी दुवै किडनी फेल भएकी सीताकला थापाको उद्धारको निम्ति उहाँको पहलमा सफल किडनी ट्रान्सप्लान्ट भई पुनर्जन्म पाउनु भएको थियो। यस्तै गुल्मी क्षेत्र नम्बर 3 को भनभने गाविस वार्ड नम्बर 8 टिङ्गुरखर्क घर भएकी आफ्नो आमाको क्रिया बस्ने दुई छोरीहरू मिना र जमुना घरती मगरहरूको लागि पनि अति दयनीय हालतको खबर गुल्मीका पत्रकार प्रेम सुनार र जनार्दन घिमिरे मार्फत सम्प्रेषण समाचार सुनेर गुल्मी जिल्ला समाज युके साथीहरू साथै बेलायतवासी नेपाली सङ्घ संस्था व्यक्तिहरूलाई स्वेच्छाले आह्वानमा यस रकम सङ्कलन गर्नुभएको हो, जसमा गुल्मी जिल्ला समाज युके र विशेष यम गुरुङको सक्रियतामा यस रकम सङ्कलन गरिएको हो। विशेष उहाँको सन्देश नानीहरूलाई उच्च शिक्षासम्म पढ्नको निम्ति र सहयोग होस् भन्ने उद्देश्यले यस सहयोग सङ्कलन गरी पठाइएको हो। सम्पूर्ण सहयोगको दाताहरूलाई धन्यवाद र बहिनीहरूको भविष्य उज्जवलतर्फ लम्किएको देख्न र सुन्न पाइयोस् भन्ने उहाँको शुभेच्छा छ। विशेष गुल्मी जिल्ला समाज युके का सदस्यहरूको सहयोगमा संयोजक ओम थापाज्यूको सहयोगमा रकम सङ्कलन गर्नुभएको थियो र रकम चाहिँ 130 जना व्यक्तिहरू बराबरले सहयोग गर्नुभएको छ। उहाँहरूको नाम पनि मैले यहाँ अवगत गर्न चाहन्छु। र मोस्ट अफ धेरै व्यक्तिहरू चाहिँ गलामीहरू अनि जुन मगर समुदायकै हुनुहुन्छ, जुन ब्रिटिस आर्मीहरू, बसन्त भण्डारी जुन गुल्मीको 20 पाउन्ड, ओमप्रसाद थापा गुल्मी 21 पाउन्ड, तेज शिरिष गुल्मी 20 पाउन्ड, गुल्मी गुन थापा गुल्मी 25 पाउन्ड, टोपल्ली गुल्मी 25 पाउन्ड, देव राणा गुल्मी 25 पाउन्ड, राम दर्लामी गुल्मी 25 pound, Ram Rana Gulmi 25 pound 20 pound, Om Budhathoki Gulmi 30 pound, Durga Bhandari Budhathoki Gulmi 20 pound, Tikaram Darlami Gulmi 20 pound, Rabi Thapa Gulmi 25 pound, Min GC Gulmi 20 pound, Giri Pun Gulmi 10 pound, Lal Bahadur Sanu Damai Gulmi 31 pound, Lal Pun Magdai 21 pound, Bir Gharti Magar 20 pound, Minka Kharel Gulmi 30 pound, Bhim Rakesh Magar Gulmi 15 pound, Ganga Rana Gulmi 20 pound, Bishnu Gyawali Gulmi 20 pound, Chandrapun Baglung 20 pound, Ashok Thapa Gulmi 21 pound, Ganesh Sapkota Gulmi 20 pound, Toljit Thapa Rajkoti Gulmi 35 pound, Reshma Aryal Gulmi 25 pound, Lakshmi Pun Gulmi 20 pound, Bir Bahadur Gurung Kaski 10 pound, Ramnath Pandey Gulmi 25 pound, Puran Balal Gulmi 20 pound, Kumar Rana 20 pound, Bin Bhujel Gulmi 15 pound, Prem Singh Rana 20 pound, Chandra Thapa Gulmi 15 pound, Hira Pun Baglung 20 pound, Tikaram Rana Gulmi 25 pound, Naren Lakshmi Thapa Palpa 50 pound, Nandu Galami Gulmi 20 pound, Sadichha Devi Pun Nawalparasi 15 pound, captain Artitam Dhega Gulmi 25 pound, Chhabi Thapa Gulmi 15 pound, Tika Thapa Gulmi 15 pound, late Sunil and Goma Rana 25 pound, Indira Singh Gulmi 15 pound, Dhana Budhathoki Gulmi 20 pound, Mukha Rana Gulmi 20 pound, Tek Thapa Gulmi 61 pound, Netra Pun Gulmi 35 pound, Dhan Kharel Gulmi 10 pound, Nar Thapa Gulmi 15 pound, Man Gurung Gulmi 20 pound, mister Maya Pun Gulmi 20 pound, Padam Lal Bhujel Gulmi 20 pound, L R Mohan Rana 25 Syangja 25 pound, Sandeep Kausa Gulmi 20 pound, Om Bahadur Rana Gulmi 20 pound, Chandra Thapa Gulmi 21 pound, Krishna Sapkota Gulmi 20 pound, Nandakumari Pun Baglung 20 pound, Reshma Balal Gulmi 20 pound, Haripantha Gulmi 25 pound, Ram Galami Gulmi 20 pound, Baburam Bhandari Gulmi 31 pound, Balaram Chagulgai Gulmi 21 pound, Chandra Rahati Gulmi 25 pound, Bhojraj Bhandari Gulmi 21 pound, Prem Budhathoki Gulmi 20 pound, Homlal Rana Gulmi 25 pound, Dinesh Kharel Gulmi 15 pound, Moj Budi Bhandari Gulmi 20 pound, Chetbahadur Rana Gulmi 10 pound, Sherbahadur Thapa Palpa 30 pound, Bhim Bahadur Budhathoki Gulmi 20 pound, Tibar Rana Gulmi 10 pound, Taranath Bhandari Gulmi 31 pound, Arjun Gautam Gulmi 20 pound, Vishnu Bhandari Gulmi 10 pound, Dhanbahadur Dhan Budhathoki Baglung 10 pound, Ashok and Shobha Pun Gulmi 20 pound, Gokarna Basnet Gulmi 21 pound, Motiraj Bhandari Gulmi 21 pound, Keshav Bhandari Gulmi 15 pound, captain RT Mukhen Galami 20 pound, Bhojen Pun Gulmi 15 pound, Lalbahadur Damai Gulmi 15 pound, Basudev Pokharel Gulmi 21 pound, Shobha Regmi Gulmi 20 pound, Bhoj Gharti Magar Gulmi 20 pound, Dol Rana Gulmi 20 pound, Bhujel Aryal Gulmi 25 pound, Jhapati Bhujel Gulmi 15 pound, Rambahadur Chhetri Myagdi 20 pound, Bhesh Thapa Gulmi 20 pound, mister Laxmi Kunwar Gulmi 15 pound, Motiram Dhakal Gulmi 21 pound, Bhakta Balal Gulmi 15 pound, Ram Sapkota Gulmi 15 pound, Hemant Thapa Arghakhanchi 20 pound, Gopal Thapa Gulmi 10 pound, Lok Rajali Gulmi 15 pound, Hem Rana Tanahu Tanahun 20 pound, Chandra Adhikari Gulmi 20 pound, Vijaya Pun Gulmi 10 pound, Mrs Hem Ran Tanahun 20 pound, Lalbahadur Gulmi Lalbahadur Kaucha Gulmi 20 pound, Lekh Rana Tanahun 20 pound, Dhanbahadur Budhathoki Gulmi 10 pound, Chitra Bahadur Thapa Gulmi 21 pound, Ramnath Thapa Tanahun 20 pound, Yog Bahadur Gurung Gorkha 10 pound, Puran Gurung Kali Khotang 30 pound, Vinod Budhathoki Gulmi 25 pound, Bir Limbu Taplejung 20 pound, Moti Prasad Pun Gulmi 20 pound, Sirjana Gurung Gorkha 53 pound, Tulsi Rana Syangja 31 pound र Nisha Gurung Syangja 21 pound, Jeep Belbase Arghakhanchi 20 pound, Shiv Bhandari Gulmi 20 pound, Padanti Prem Prasad Gaire Gulmi 25 pound, Chet Regmi Gulmi 20 pound, Bhupal Dhoj Ale Magar Bhojpur 20 pound, Krishna Dhakal Gulmi 20 pound, Gulmi जिल्ला समाज युके 100 pound, Dhiran Thapa Gulmi 15 pound collected by जुन हाम्रो गुल्मी गुरुङ समाज युकेमा जुन हाम्रो एम गुरुङ सर हुनुहुँदो रहेछ, उहाँले चाहिँ उहाँको पहलमा 987 पाउन्ड चाहिँ उहाँले आफ्नो पहलमा कलेक्ट गर्नुभएको रहेछ।
गुरुङ पनि हुनुहुन्छ।
अनि त्यसरी चाहिँ बहिनीहरूको लागि फन्ड कलेक्सन भएको छ होइन। बहिनीहरूले चाहिँ मैले पनि के अनुरोध गर्न चाहन्छु भने यो पैसा धेरै नै मेहनत गरेर जुन पैसाहरू आइराखेको छ तपाईँहरूको लागि, सायद तपाईँहरूको लागि जुन अरू व्यक्तिहरूले पनि मिसयुज नगरिकन तपाईँहरूले त्यसको लागि ठिक सदुपयोग गर्नुहुनेछ र आफ्नो उच्च शिक्षा र आफ्नो दैनिक क्रियाकलापहरूमा अघि बढ्नुहुनेछ भन्ने आशा लिएकी छु। हामी महिला भएर पनि पढ्नुपर्छ भन्ने चाहिँ हाम्रो महिला विकास अधिकृत पनि हुनुहुन्छ, उहाँले पनि त्यो मास्टर डिग्रीसम्म सक्नु भएको छ होइन। तपाईँले अरू त्यस्तै महिलाहरूलाई हेरेर जुन तपाईँको लागि सहयोग गर्नलाई उत्प्रेरित जुन पत्रकारहरू हाम्रो प्रेम सर, हाम्रो जनार्दन सरहरूले तपाईँको लागि धेरै खटेर देश विदेशमा पनि यस्तो न्युजहरूले तपाईँको भविष्यको लागि उज्जवल देखाइदिएको छ। मैले पनि धेरै आशा लिएकी छु तपाईँहरूको जीवनमा यो रकमले धेरै नै सहयोग पुग्नेछ भन्ने। र हाम्रो मान्यज्यू पनि यहाँ आउनुभएको छ। यसमा हाम्रो प्रमुख जिल्ला अधिकारीले हिजो मैले छोटो समयमा जुन युकेबाट सरले अनुरोध गर्नुभयो, उहाँहरू सरहरू आउने पनि तत्काल आइराख्नुभयो, आउनुभयो। उहाँहरूको लागि हाम्रो प्रमुख जिल्ला अधिकारीले धेरै नै समय दिनुभयो। छोटो समयमा पनि मैले यस्तो अर्गनाइज गर्न सकेँ। अनि अब चाहिँ कार्यक्रम अब फन्ड ह्यान्डओभर।
ह्यान्डओभर।
म अजय भुजेल र गुल्मी जिल्ला समाज युकेको र समस्त नेपाली समाजको तर्फबाट म हार्दिक अभिवादन गर्दछु। विशेष हामी यहाँ भेला हुनको कारण हाम्रो बहिनीहरू गुल्मी क्षेत्र नम्बर 3 को भनाभने भनभने गाविस 8 तिमुर्ख घर भएकी मिना र जमुना घरती मगर चेलीहरूलाई हामीले केही अलिकति आर्थिक सहयोग हस्तान्तरण गर्नका लागि हो। यस गुल्मी समाज युके को फाउन्डर र प्रेसिडेन्ट ओम प्रसाद थापा ज्यूको एकदमै धेरै ठुलो भूमिका छ यसमा। तपाईँहरूले उहाँलाई एक समाजसेवीको रूपमा चिन्नुहुन्छ भन्ने मलाई आशा छ। तपाईँहरूलाई हाम्रो बहिनीहरूको अवस्था र हिस्ट्री थाहा छ। हामीले पनि उहाँ केही महिना अगाडि हाम्रो पत्रकार प्रेम सुनवार र जनार्दन घिमिरेबाट समाचार सुनेर गुल्मी जिल्ला समाज युके साथीहरू साथै युके वासी नेपाली सङ्घ संस्था व्यक्तिहरूलाई सोइच्छा आह्वानमा यस रकम सङ्कलन गरेको हौँ, जसमा गुल्मी समाज युके र विशेष याम गुरुङको सक्रियतामा यस रकम सञ्चालन गरिएको छ। साथसाथै अघि मैले भने जस्तै बहिनीहरूको फ्युचरको लागि एकदमै गुड लक। आशा छ यो सहयोगले तपाईँहरूको एकदमै उज्जवल भविष्य होस्, राम्रो होस्, राम्रो गर्नुहोस्। यही भन्दै म लास्टमा के भन्न चाहन्छु भने हाम्रो गुल्मी समाज युकेलाई एकदमै धेरै धेरै धन्यवाद। गुल्मी समाज युके मात्र होइन र अरू हाम्रो विदेशी सहयोगीहरू, मैले सुनेसम्म उता पाकिस्तानहरूबाट पनि तपाईँहरूलाई सहयोग आएको छ। त्यसैले उहाँहरूलाई सबैलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरू आज यसरी टाइम दिनुभएको छ हामीलाई, तपाईँहरू सबैलाई पनि धन्यवाद भन्न चाहन्छु। दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद।
र यो कार्यक्रम समापन गरिदिनु हुन हाम्रो प्रमुख जिल्ला अधिकारीलाई अनुरोध गर्दै म पनि यहाँबाट बिदा हुन्छु। नमस्ते।
यो छोटो कार्यक्रममा यसरी चाहिँ माननीयज्यूले आफ्नो व्यस्तताको बावजुद पनि साथ दिनुभएको छ। यस्तै गरी अन्य सबै यहाँ उपस्थित हुनुभएका महानुभावहरूले साथ दिनुभएको छ। विशेष त पत्रकार मित्रहरूको यसमा चाहिँ नि उहाँहरूले धेरै उहाँहरूको सहयोग रहेको छ र यो सहयोग निरन्तर रहनेछ भन्ने अपेक्षा राख्दै माननीय श्री चन्द्र भण्डारीज्यू साथै यहाँ उपस्थित अब मैले पृथक पृथक सम्बोधन गरिनँ, सबै उहाँहरूलाई हार्दिक धन्यवाद र आभार व्यक्त गर्दै हाम्रा दुई दिदी बहिनी मिना र जमुनाको उज्जवल भविष्यको कामना गर्दै।
ओम प्रसाद थापाले लन्डनबाट तिनै दुई बहिनीहरूसँग कुराकानी गर्दै हुनुहुन्छ।
हजुर।
त्यहाँ
राम्रै भयो कार्यक्रम राम्रै भयो।
ओम थापाले कुराकानी गर्दै हुनुहुन्छ। म दर्शक एवं श्रोताको ध्यान त्यसतर्फ आकृष्ट गराउन चाहन्छु।
अनि
नाइ ठिकै भयो।
ओम दाई हजुर नमस्कार।
हजुर हजुर नमस्कार हजुर,
तपाईँ लगायत सम्पूर्ण टिमलाई, सहयोगदातालाई हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। यस अवसरमा याम गुरुङजीले जुन गर्नुभएको छ गुरुङ समाजबाट, उहाँलाई पनि मेरो तर्फबाट र यस हाम्रो मिडियाको तर्फबाट हामी हार्दिक कृतज्ञता जाहेर गर्दछौँ है त।
एकदम धन्यवाद हजुर। तपाईँले जुन एउटा यस्तो बडो दैनिक खबरलाई गाउँको कुना काप्चामा पुगेर एउटा चाहिँ बाहिर सम्प्रेषण गरिदिनु भयो, हामी जस्तोले एउटा चाल पाउने मौका पाइयो। जुन तपाईँकै ठुलो भूमिका देख्छु मैले, त्यसपछि जनार्दनजी अनि अब एबी न्युजले त आफ्नै ठाउँमा छँदैछ। यो एकदमै के अरे प्रेम सुनारजी अनि सम्पूर्ण गुल्मीका पत्रकार साथीहरूलाई एकदम मेरो तर्फबाट पनि कृतज्ञता अनि धन्यवाद भन्न चाहन्छु, किनभने साह्रै राम्रो काम गर्नु भएको छ। हरेक दिनमा हामीहरूले गुल्मीका ताजा खबरहरू हरेक माध्यमबाट पाउँछौँ, देख्न पाउँछौँ। हजुरहरूलाई एकदम धेरै धन्यवाद टक्राउँछु हजुर प्रेमजी।
हुन्छ, धेरै धेरै धन्यवाद छ। तपाईहरुले गुल्मी जिल्लाका झन्डै 50 जना भन्दा बढीलाई नवजीवन दिनुभएको छ। त्यस्तै गरेर घरबास नभएकालाई घर बनाइदिनु भएको छ, एम्बुलेन्स सेवा यहीँ प्रदान गर्नु भएको छ। असहायहरूको वास्तवमा गुल्मी जिल्ला युके समाज असहायहरूको साँचो सरकार हो भनेर मैले धेरैचोटि भनेको छु। सबैलाई हार्दिक धन्यवाद दिँदै आगामी दिनमा पनि यसरी नै तपाईहरु समाज सेवाको क्षेत्रमा लम्किरहनुहोला भन्दै अहिले छुटिन चाहन्छु है त। ओमप्रसाद थापाज्यू।
ल ल सुन एकदम प्रेमजी, धन्यवाद तपाईँलाई, एकदम हजुरले यस्तो अवसर दिनुभयो। विशेष गरेर एकदमै हो, हाम्रो संस्थापन कालदेखि नै मैले सधैँभरि भन्थेँ, जहाँ चाहिँ एकदमै निडेड ठाउँ हो त्यहाँ मात्रै हामी जानुपर्छ भन्ने एउटा अभियान। कहिले पनि हामीले सहरलाई हेरेनौँ, गाउँलाई धेरै हामीले ध्यान दिन्थ्यौँ। त्यही तरिकाको अहिले जस अहिले साथीहरूले पनि एकदम राम्रो फलोअप गर्नुभएको छ। म एउटा संस्थापकको नाताले असाध्यै उहाँहरूप्रति एकदमै सदा एकदम उहाँहरूलाई धन्यवाद पनि भन्न चाहन्छु। यस्तै तरिकाले भविष्यमा पनि हाम्रो जिल्ला समाजले कामहरू निरन्तर गरोस् भन्ने मेरो ठुलो शुभकामना छ उहाँहरूलाई। हुन्छ प्रेमजी, धन्यवाद हजुर।
हस् हजुर, धन्यवाद। मलाई सम्झना छ जति बेला उनीहरूलाई मैले उही आँगनबाटै चन्दा उठाउन सुरु गरेको थिएँ, 20,000 जति हामीले त्यही आँगनबाटै चन्दा उठाएका थियौँ। मैले यिनीहरूलाई के मात्र भनेको थिएँ भने 1.5 देखि 2 लाखसम्म उठाउन सकियो भने पनि गर्वित हुनेछु भनेको थिएँ। तर आज कल्पनै नगरेको रकम झन्डै 10 लाख पुग्न लागिसक्यो। बहिनीहरूले अघि भनेअनुसार ब्याङ्कको खातामा मात्रै करिब कति छ अरे बहिनी? 5.5 लाख। अहिले 4,85,000, झन्डै झन्डै 10 लाख हुन लागिसक्यो। यो सहयोग सङ्कलन कार्य जारी रहेको छ। यिनीहरूको भन्दा पहिला हामीले पुर्कोटदहका यस्तै दुई बहिनीहरूको घटना उठान गर्यौं, त्यहाँ 13,52,000 उठ्न सक्यो भने अहिले यसै ओजेलका खबरमा प्रसारण भएको यी बहिनीहरूको खबरले झन्डै 10 लाख पुग्यो। सम्भवतः त्यति नै रकम 13 लाख जति रकम यिनीहरूलाई उठ्नेछ भन्ने अपेक्षा राख्दछु। र विशेष गरेर उहाँ मलाई बोलाउनका लागि वीरेन्द्र केसीजीले जुन पटक पटक प्रयास गर्नुभयो, लिन समेत आउनुभयो, उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। नानीहरू, अब त तिमीहरूको जुन पढ्ने सपना त पुरा हुने भयो नि है। ओजेलका खबरलाई के भन्न चाहन्छु?
विशेष धन्यवाद दिन चाहन्छौँ, किनकि हाम्रो बाबा जन्म दिने बाबा मम्मी त गुमाए पनि कर्म दिने बाबा मम्मी हुनुहुँदो रहेछ भन्ने आशा छ। देश विदेशमा रहेर सहयोग गर्नुभएको छ दाजु भाइ दिदी बहिनीहरूले, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। जसरी हामीलाई सहयोग गर्नुभएको छ त्यसरी नै उहाँहरूलाई पनि भगवान्ले सहयोग गर्नेछन्। उहाँका यी सहयोगी हातहरू अझ माथिसम्म फैलिँदै जाउन्, उहाँहरूको उत्तरोत्तर प्रगति होस् भन्न चाहन्छौँ। र आशा छ हामीले पनि उहाँहरूको सपना साकार गर्नेछौँ। हामी यस राष्ट्रको एउटा असल नागरिक बनेर देखाउनेछौँ भन्न चाहन्छु।
हाम्रो पनि तिमीलाई त्यही शुभकामना छ नानी। तिमी उति बेला खुब रहेथ्यौ, आज मुस्कुराउ न है। अब पढ्न सुरु गर्दैछौ नि?
हजुर,
पढ है। अब तिमीहरूलाई राम्रो ठाउँमा घर बनाउने, पसल गर्ने, तिमी दिदीसँग कुराकानी गर्छु। जुन सपना थियो यी बहिनीहरूले पढ्ने, अब तपाईँ त्यो पुरा गरिदिन त सक्ने हुनु हो नै।
सक्छु। त्यही त पहिला पनि अब बहिनीहरूलाई म पढ्न नसके पनि अब मैले केही गरेर भए पनि पढाउँला भन्ने थियो र भएन। त्यसैमा पनि अहिले सुनमा सुगन्ध थपिएको छ। म आफै एक्लै पनि गरौँला भन्ने भएको थियो। अहिले देश विदेशबाट अब जन्म दिने बाबामा गए पनि अहिले कर्म दिने बाबामा हुनुहुँदो रहेछ, उहाँहरूले सहयोग गर्नुभएको छ र त्यही सहयोगबाटै पनि धेरै माथिसम्म पुग्न सक्नेछन् मेरा दुईवटी बहिनीहरू। र त्यसैमा अब जसरी गर्नुपर्ने हो, जे गर्नुपर्ने हो, अब बाहिरी उसबाट मैले पनि सहयोग गरिरहेको छु र गर्ने नै छु अझै पनि।
हस्, धन्यवाद। अरू नभए पनि यिनीहरूको पढ्ने सपना र बिहान बेलुका सुखसँग खाने चाहना पुरा भएको छ। यो पुरा गराइदिन देश विदेशमा रहनुभएका समाजसेवीहरूले जुन भूमिका खेल्नु भएको छ त्यसका लागि म ओजेलका खबरको तर्फबाट पनि हार्दिक धन्यवाद दिँदै अझै यी बहिनीहरूलाई सहयोग गर्न चाहनुहुनेहरूले सहयोग गर्नुहोला भन्दै म यो स्थलगत रिपोर्ट यही बिट मार्न चाहन्छु। अब प्रस्तुत छ गत वर्ष सडक दुर्घटनामा परी मृत्यु घोषणा समेत गरिएका गुल्मीका एक युवा जीवितै रहेको यो स्थलगत रिपोर्ट। म यति बेला गुल्मीको पौदी अमराई गाविस वडा नम्बर 4 वारी बालुवा अनि पारी बागलुङको ग्वालीचोर गाविसको बालुवा गाउँको बीचमा छु। यो बीचको गाउँमा एउटा टिनले छाएको घरको बीचमा कुनै समय एउटा सुन्दर संसार थियो। त्यो सुन्दर संसारमा एक पछि अर्को हुँदै नियतिको वज्रपात पर्यो। नियति कति निर्दयी, एउटै परिवार एउटै व्यक्तिमाथि आक्रमण गरिरहन सक्ने। त्यही आक्रमणको शिकार भयो यहाँको एक परिवार। म परिचय गराउन चाहन्छु पौदी अमराई गाविस वडा नम्बर 4 वारी बालुवाका कमल गिरी, जो 21 वर्षका थिए। उनी ठुलो दुर्घटनामा परे गत वर्ष। त्यसअघि मात्र उहाँका पिताको हेपाटाइटिस बिमार उपचार गर्न नसकेर निधन भएको थियो। उहाँको परिवारको आँखामा आँसु ओभाउन नपाउँदै फेरि छोरा कमल गिरीको 21 वर्षको उमेरमा 2072 साल माघ 5 गते बरघाटबाट भुतातर्फ साइकलमा घुम्न जाने क्रममा एउटा गाडीले पछाडिबाट हानेर गम्भीर घाइते हुनुभयो। घाइते भए लगत्तै उहाँको लामो समयसम्म उपचार गरियो, तर पनि उहाँको घाँटीमा नाली नलगाएसम्म बाँच्न सक्ने अवस्था रहेन। लगत्तै गत वर्षको बडियाट खोलाको बाढीले उहाँको खेत बगाएर यसरी बगरमा परिणत गरिदिएको छ। मानौ कि उहाँहरूको जुन घाउमा नुनचुक छर्ने काम यस बडिगाड खोलाले गरिदिएको छ। अब म जसरी उनीहरूको छिया छिया छाती भइरहेको छ, त्यस्तै एउटा गरी खाने खेतसम्म छिया छिया भइरहेको छ। यो दृश्य देखाइसकेपछि अब म त्यही परिवारको पीडा वेदना राख्न गइरहेको छु आजको जीवनको गोरेटोमा। भर्खर +2 सकेर उच्च शिक्षा हासिल गर्नका लागि काठमाडौँतर्फ लागेका कमल गिरी 21 वर्षका हुनुभयो। वास्तवमा उहाँको दुर्घटनामा जुन अवस्था थियो, उहाँलाई बाँच्छ भनेर कसैले भनेका थिएनन्। म सर्वप्रथम कमल गिरी दुर्घटना हुँदाको दृश्य दर्शकलाई पेश गर्न चाहन्छु। यो अवस्थाबाट नवजीवन पाएका कमल गिरी अहिले आफ्नो घरमा लडिरहनु भएको छ, गलामा पाइपको सहाराबाट। नमस्कार, तपाईँ आमा हुनुहुन्छ,
हजुर, आमा हुँ म।
शुभ नाम चाहिँ के पर्यो?
मेरो नाम रेशम गिरी, फुर्सी बुढी, फुर्सी बुढी भन
ए 2 वर्ष अघि श्रीमानको निधन भयो। के नाम पर्यो तपाईँको श्रीमानको?
सेमन्त गिरी।
सेमन्त गिरी।
हजुर,
के बिमार थियो?
एपेन्डिक्सको अपरेसन।
ए कति वर्षको हुनुहुन्थ्यो?
50 वर्ष।
50 वर्षको।
ए तपाईँहरू छिमेकी?
म बहिनी हो उहाँको।
ए आफ्नो बहिनी हो। ए छिमेकमै हुनुहुन्छ। चोटमाथि चोट पर्यो परिवारलाई।
हजुर, एकदमै।
उमेर भर्खरकै हुनुहुन्थ्यो उहाँको श्रीमान?
हजुर, भर्खरको।
कमलजी, एकदम नवजीवन त पाउनुभयो, तर अहिले कष्टकर छ।
अझै आपत छ, अझै घाँटीमा फेर्ने पाइप पनि पाइएन, उपचारको लागि एक रुपियाँ छैन, भएको लाखौँको सम्पत्ति पनि खोलाले लैदियो। दाइ भाइ मम्मीहरूलाई आउजाउ गर्नलाई भएको सम्पत्ति बेच्नु पर्यो। अब उनी उपचार कसरी गर्ने हो थाहा छैन। यस्तै भयो। अहिले पनि 14-15 महिना हुन लागिसके, दिनदिनै घाउहरू सफा गर्नुपर्ने।
त्यो गलाको थोरै घाउ देखाउन मिल्छ?
रुमाल बोक्तो।
पाइपको सहाराबाट सास फेर्नुहुन्छ तपाईँ। यो गलामा मात्र होइन, मैले यसअघि बेग्लै एउटा एकान्त ठाउँमा गएर खिचेको थिएँ। उहाँका शरीरमा पनि एकदम डरलाग्दा घाउहरू छन्। म त्यो दृश्य देखाउन चाहन्छु। बुवाको मृत्यु नहुने बेलासम्म त तपाईँहरू तिनै भाइको एकदम सुखी जीवन रहेछ, पढ्न पनि राम्रो पढ्नु भएको रहेछ।
पढाइ पनि राम्रो थियो, पहिला पाउँथे अमराइमै पढेँ, अनि बसी सरेर यहाँ आइयो बालुवामा। त्यसपछि बागलुङको गल्लीचरमा पढेँ, 5 देखि 12 सम्म क्लियर गरेर। फेल पनि एक ठाउँ नभइकन 11मा अङ्ग्रेजी बागलुङबाट दिएको त्यो पनि कटो।
12 क्लियर गरेर पढाइको सिलसिलामा काठमाडौँ गएको थिएँ। काठमाडौँ त्रिभुवन विश्वविद्यालयमा पढ्ने भनेर कलेजमा गइरहेको थिएँ। त्यसपछि कान्छो अङ्कलको जेठी बुहारी छोड्नलाई भैरवा आएँ। भैरवा आएर छोडेर काठमाडौँ फर्किँदै गर्दा बरघाटमा माइली आन्टीले बोलाउनु भयो। भेटघाटको लागि गएको। त्यहाँका पहिलेदेखिका साथी थिए केटा तिनजना, मसित तिनजना केटाहरू तिनवटा साइकलमा पर डुल्न गएका थियौँ। डुलेर फर्किँदै गर्दा मलाई हाइलेक्सले हानो। अनि म सिधै त्यही गाडीको छताँ गएर छताँ ठोकेर रोड बाहिर गएछु। त्यही बेलामा म उठेर म कमलगिरी गुल्मीको भनेछु अनि बिहोस भएछु। त्यसपछि त्यहाँको पुलिस अङ्कलहरू त्यहाँको मान्छेहरू भएर मलाई हस्पिटल लैजानु भएछ। म बिहोसी अवस्थामा कलेज अफ मेडिकल साइन्समा म बिहोसैमा रहिरहेको। मलाई आइसियुमा पनि 90 दिन राखिएको। मलाई डाक्टरले भर्ना गर्न पनि नमानेको, बचाउन सकिन्न मर्छ भन्दै, तर बल्ल बल्ल भर्ना भएछु। मेरो यो आँखो पनि रातो भएको रहेछ। यो आँखो पनि देख्दैन भनेको देख्न पुगेँ। त्यसपछि सास फेर्न नि गाह्रो, अक्सिजनको भरमा मात्र भएर मासु पलाएर भर्ना भएको हस्पिटलबाट अर्को चितवन हस्पिटलमा लगेर घाँटीमा पाइप हालिएछ। त्यसपछि मलाई केही त सास फेर्न सजिलो भयो। असोजसम्म म हस्पिटलमै बसेको थिएँ।
जुन गाडीले हान्यो नि त्यो गाडी धनी वा चालकले तपाईँको रकम त बुझाउँदै आयो उपचार खर्च, अनि उसलाई कानुनी कारवाही भयो कि भएन?
त्यो त्यहीँ गाडी मात्र त्यसको प्रहरी चौकीमा थियो रे, मान्छे चाहिँ आइन्छ। पछि हस्पिटलको बिल हेरेर बिल मात्र तिरेछ।
त्यो मान्छे आएन,
त्यो मान्छे नआइकन त्यसका साथीहरू आएर गाडी पनि झिकेर लगे।
म यहाँका केही स्थानीय बासिन्दा अगुवाहरूसँग सोध्न गइरहेको छु। मलाई यसअघि जानकारी गराइए अनुसार जुन गाडी धनी वा चालकलाई कारवाही गरिनु पर्थ्यो उहाँले अघि भन्दै हुनुहुन्थ्यो उहाँले होइन, यहाँको स्थानीय रविन्द्र गिरी भन्ने जो उहाँले चाहिँ जमानतबाट निकाल्नु भएको अरे हो,
पौदी अमराईबाट सर परासीमा खैरेनीमा चाहिँ गएका थिए पनि रविन्द्र गिरी।
के थियो त्यस्तो?
हेलपोस्टबाट सौर्य भएर सौर्य मिलाएर गएका उहाँ
उहाँकै जमानतमा निकालियो।
उनीको जमानामा चाहिँ निकालेर र ऊ मान्छे फरार भयो,
उसको बहिनी ज्वाइँलाई सैना महिनामा गोली हानिदियो। अनि गोली हानेपछि 2 दिनलाई म बहिनीलाई भेटेर आउँछु भन्दाखेरि फरार भयो।
ए त्यसो हो। बहिनी ज्वाइँ भनेको जुन
त्यही भएर निकालिदिए।
उसको बहिनी त्यो मानी चाहिँको हान्ने चाहिँको बहिनी ज्वाइँलाई सैना महिना गोली हानिदियो। गोली हानेपछि मैले 2 दिनलाई बहिनी भेटेर आउँछु भनेर त्यसरी त्यही नै जग्गाको दलाली बारेमा हाने रहेछ।
के विषयमा छैन महिनामा कहिले?
अनि त्यो हानेपछि उसले बहिनीलाई भेटेर आउँछु भनेर 2 दिनलाई बिदा मागेर छुट्टी जस्तो मागेर गएको, तर फरार भइदियो, आएन।
ए ए ए ए
त्यो पनि त्यही दलाल मध्येको।
त्यसरी फरार नभइदिएको भए त उहाँले उपचार पाउनुहुन्थ्यो।
उपचार अहिले लाग्ने समयसम्मको उपचार पाउनुहुन्थ्यो, तर अहिले त्यही हस्पिटलमा बिल मात्रै बुझाएर उसले छुटकारा भयो। अबको उपचार गर्नलाई धेरै समस्या छ सर हामीलाई।
कति लाख जस्तो चाहिन्छ भने आशा?
अहिले पनि अब उपचार गर्न पाइप फेर्नको लागि 3-4 लाख रुपियाँको समस्या छ, तर घरबाट 1 रुपियाँको पनि आमदानी छैन। त्यही समस्या परेको छ। यस्तो परिषदबाट केही चन्दा स्वरूप उठाएर अहिले नुन तेलको बाटो गराइदिएका छौँ। नुन तेल हजुर त्यो अहिले हात परेको छैन।
50,000 छुट्याइदिएर छ, त्यो पनि धेरै धेरै धन्यवाद छ गाविस कार्यालयलाई।
हजुर केही पनि छैन।
अरू उपाय छैन।
छैन, केही छैन उपाय।
छोराहरू मध्ये कान्छा छोरा माइला,
माइलो छोरा
माइला छोरा हो, माइला छोरा हो। अझै पनि अब संसार त देख्यो गरी अझै पनि आपत छ, अझै पनि अब के गर्ने हो कसो गर्ने हो भन्ने छ, त्यस्तो छ।
अनि ठुलो छोरा कहाँ हुनुहुन्छ अहिले?
त्यही बाबुको पाइप खोज्नको लागि डुलेछ।
ठुलो छोरा
ए यहाँ पाउँदैन अरे नेपालमा हो,
हजुर नेपालमा नपाएर इन्डियातिर जाने मान्छे इन्डिया जाने खर्च नभएर बुटोलमा आएर रोकिएछ।
खर्च नभएर।
हजुर
तपाईँहरूको पहिलेदेखि घर यहीँ हो कि अन्यत्र बसाइ सराई गर्नुभयो या बेसगोठीमा?
यही नै हो।
यहीँ
यही नै हो।
कान्छो भाइ चाहिँ त्यो हो, त्यो पनि अहिले 12 पढ्दैछ, त्यसै दुःख दुःखले पढ्दैछ।
बाबु हो, पढ्दै हुनुहुन्छ, गाह्रो भइरहेछ पढ्न
हजुर गाह्रो भइरहेको।
माछाको जाल थापेर माछा बेचेर कापी कलम चलाएर पढे।
हो बाबु?
हजुर माछा कति पनि किन्ने पैसा नभएर कहाँबाट सर आम्दानी माछा मारेर माछा बेचेर त्यसैको सहायताले पढ्नुपर्छ।
हिजो निश्चित समुदाय अथवा कुमाल बटेमाझीहरूले मात्रै गर्नुपर्छ भन्ने पेसा थियो, प्रचलन थियो, तर आज आवश्यकता परेपछि जुन कुनै समुदायले पनि गर्न पर्दो रहेछ होइन त?
पर्दो रहेछ, आवश्यकता पऱ्यो भने गर्नु पर्दो रहेछ। मानेन बाध्यताले गर्दाखेरि कापी कलमको
कापी कलम नभएर किन्नको लागि माछा बेचेर चिसोमा डुबेर गर्न पर्दो रहेछ।
दाजुले पनि केही नोकरी गर्नुहुन्न।
नै केही पनि गर्नुहुन्न।
9 महिनासम्म भाइलाई दुई भाइले कुरेर यही खेत बेचेर, अलिअलि भयो खेत बेचेर हस्पिटल 2 लाखमा बेच्नु भएको के अरे, अब समस्या परेर
कतिमा बेच्नुभयो खेत? त्यो पनि अहिले त खोलाले खाइदिएछ, बाँकी रहेको पनि।
त्यही पनि खोलाले खाइदिएछ।
अब छैन, बेचौँला भने छैन, अब भएको खाइदियो।
यतिको छोरालाई देखुला भन्ने त सोच्नु भएको थिएन।
म सोचेकी पनि थिइनँ।
मृत्यु घोषणा गरेर पनि लास बुझ्न दाजुभाइ जानुभएको, जाँदाखेरि परान छ भन्न फर्किनु भएको, त्यस्तो भयो।
साँच्चीकै नवजीवन पाएको छोराले त।
नयाँ जीवन भेट होला भने त आशै थिएन।
6.5 महिना बल्ल थालेको।
भेट होला देखाउँला भने त मनैमा थिएन, मनैमा थिएन। अहिले देख्न पाइयो, बस्न पाइयो छ सँगै। सुखीसित नभए पनि दुःखै दुःखसित आयो नि छोराको मुख देख्न पाइछु, त्यति हो। देखाउँला आमा छोरा बसाउँला भनी मन कर्माया थिएन। भेट्न गएको बेला नि रुँदै रुँदै हो आएको गाडी यहाँ। भेट होला कि नहोला मेरा छोरासित भन्दै म आएको, तर बाँच्छ भनेर पनि कसैले भन्दैनन् फेरि।
कमलजी, अहिले पनि तपाईँको जीवन त धरापमै छ।
धरापमै छ। दिनदिनै यिनी साँप्राका घाउ र घाँटीको घाउहरू सफा गरिराख्नुपर्छ। सेल्टेपहरू, औषधि, गजपिसहरू, कपासहरू किन्ने पनि पैसा छैन। सरकारी स्वास्थ्य चौकीबाट पनि त्यति दिँदो रहन्छ। स्वयं म आफै बोल्न नसकिने, बल्ल बल्ल स्वास्थ्य मन्त्रीलाई फोन गर्दा नि फोन उठाउँदैन।
स्वास्थ्य मन्त्रीलाई फोन गर्नुभएको थियो,
पहिला नयाँ नम्बरबाट गरेको हुनाले एकचोटि उठाउनु भयो। अनि मैले भने यस्तो खालको पाइप त मगाइदिनु, विदेश हुँदै कुन देश पाइन्छ भने। त्यसपछि कतिचोटि फोन हानिसकेँ, एकचोटि पनि उठाउनुहुन्न।
उहाँका सहयोगीहरूलाई, स्वकीय सचिवलाई भन्नु पर्थ्यो त।
उहाँको पिएलाई पनि मैले भनेको, त्यसले पनि गर्छु चाहिँ भन्नुभयो। पछि त्यो पछि पनि केही गरेको निदो दिनु भएन। स्वयं स्वास्थ्य मन्त्रीलाई अनि स्वास्थ्य मन्त्रीको पिएलाई भन्दा पनि केही
गगन कुमार थापालाई कि होइन, पहिलाको स्वास्थ्य मन्त्री कि अहिलेको गगन कुमार थापा हो नि होइन र?
अहिलेको स्वास्थ्य मन्त्रीलाई गगन थापा
उहाँले आश्वासन दिनुभएको थियो।
फर्स्टचोटि चाहिँ गर्छु ल पाइए चाहिँ गर्छु भन्नुभयो। त्यसपछि केही गर्नु भएन।
कहाँ भेट भएको थियो?
यहीँ फोनबाट मात्र भएको
तपाईँले चिन्नु भएको थियो र उहाँलाई?
नै चिनेको थिएन। उहाँको पिएसँग भेट भएको थियो अनि भनेको थिएँ। भनिसकेपछि उहाँलाई स्वयं फोन गरेर भन भन्नुभयो। त्यसपछि फोन गरेर भनेको थिएँ,
के भन्नुभएको थियो?
ल म गर्छु चाहिँ भन्नुभयो। त्यसपछि चाहिँ केही भन्नु भएन, फोनै उठाउनु भएन।
केही दिन अघि गुल्मी आउँदा पनि उहाँले अस्तिचोरको कार्यक्रममा अब कुनै पनि मानिस उपचार नपाएर मृत्यु हुन पर्ने छैन भन्दै हुनुहुन्थ्यो। नेताहरूले जति बोल्छन् त्यति नपुर्याउँदो रहन्छ के अरे है।
त्यति पुऱ्याउँदो रहन्छन्। मलाई स्वयं दिनदिनै ड्रेसिङहरू गर्न भर्ना भएको हस्पिटलमा त उहीँ गरिन्थ्यो, यहाँ आएपछि आफै गर्नुपर्छ। त्यसको लागि पनि समस्या छ। डाक्टरले चाहिँ भने कि दिनदिनै ड्रेसिङ नहुने नगर्ने भने क्यान्सर हुन्छ अरे, त्यसको लागि पनि आपत छ।
जुन अपरेसन गरेपछि सधैँका लागि ठिक हुन्छ, तपाईँले यसरी पाइप लगाइरहन पर्दैन।
त्यो पाइप राखेको पहिला यहाँ पनि फलामको पाइप हालेको थियो यस्तै, त्यो पाइप झिकेर प्लास्टिकको पाइप हालियो। अनि यो पाइप पनि झिकेर इसिजीहरू गर्दाखेरि मासु पलाउँछ। अब अर्को पाइप फेर्ने, त्यो पाइप फेरेको केही महिनापछि घाँटीको अपरेसन गर्ने भनिएको छ। त्यो पाइप पनि पाइएको छैन। कार्तिकदेखि खोजेको अहिलेसम्म यहाँ नेपालमा पाइएको छैन। पछि पनि इन्डियाबाट एकचोटि मगाएको अर्कै खाले पाइप आएछ, त्यसपछि त्यो पनि भएन। अब के गर्ने हो, एक त मरेको मान्छे सास फेर्न हिँड्न नसक्ने भइयो, सास मात्र फेर्ने, यताउति केही छैन, अझै आपतमा भइयो।
नमस्कार, हजुरको शुभ नाम?
यस नमस्कार, शुभ नाम श्यामन्त गिरी, कमलको अङ्कल बुवा।
कमलका के गर्नुहुन्छ?
यो बिमारी पीडित छ बिचरा, के गर्ने, सबैसँग चाहिँ एउटा अपिल गर्न चाहन्छु म, यसलाई चाहिँ सहयोग गर्नको लागि, यसको चाहिँ गलाको चाहिँ पाइप हेर्नको लागि आर्थिकबाट चाहिँ एकदम कमजोरी छ यो। सबै दाजुभाइ देश विदेशमा रहने दाजुभाइ दिदीबहिनी साथीभाइमा सबैमा चाहिँ जिल्लावासी गाउँवासीहरूमा यस पीडितलाई चाहिँ सहयोग गरिदिनको लागि केही अनुरोध गर्न चाहन्छु। यति नै हो।
नमस्कार, हजुरको शुभ नाम?
मेरो जितबहादुर पाठक, पौदी अरेवार 9 र म यस कमल भाइको चाहिँ नि पहिलेदेखि नै नेरा सर्वोदयमा पढ्दै गरेको, एकदम पढाइमा सहनशीलता, अनुशासित, यस्तो मान्छेलाई पनि दैव लाग्दो रहेछ।
पौदी मरे।
पहिला उहाँको हजुरआमा बित्नुभयो, त्यो बित्दा बित्दै पनि फेरि 11 दिनको उनमा फेरि बुवाको मृत्यु भयो। यस्तो यस्तो घटना हुने, त्यसै यिनै कमलमाथिको खेत जति पुरा बडीघाटले बगाएर लैदिने। यसो हुँदाखेरि दैव पनि के एउटा मात्रै पनि लाग्दो रहेछ भन्ने यस्तो अनुभव के हो। र जगै आर्थिकै नभएको सम्पूर्ण हाम्रो चाहिँ पौदीवासी र छिमेकी बालुवादेखि पाल्चेर ग्वालचोरवासीले यस कमल भाइलाई नम्रताका साथ सबैले थोरै थोरै सहयोगले घैला भरे यिनको चाहिँ गलाको चाहिँ पाइप मिल लगाउन सक्षम हुन्छ कि भन्ने सबैसँग अनुरोध गर्दैछौँ।
हस्, नमस्कार, यहाँको शुभ नाम?
यो मुस्कोट नगरपालिका वार्ड नम्बर 1 अरेवा। यो तत्कालको निमित्त उनको घरको पारिवारिक अवस्था पनि कमजोर, अब कुनै जागिर कुनै कसैको नभएको, त्यसले गर्दा अब देश विदेशमा रहने, स्वदेशमा रहने, छिमेकमा रहने ग्वालीचौर वारिपारी सबैले कमल भाइको चाहिँ समस्यालाई बुझेर आर्थिक सहयोग गरिदिएको खण्डमा उनको चाहिँ उपचार हुन्थ्यो। उनी युवा सर्कलका व्यक्ति हुन् र उनले भोलि ठिक भयो भने केही गर्न सक्छन् भन्ने हामीलाई आशा छ। यस प्रकारले उपचारको निमित्त केही सहयोग गरिदिने हार्दिक अनुरोध गर्छु।
हजुर
हजुर नमस्कार, म ईश्वरा गिरी, म कमल गिरीको श्रेणीमा पढ्छु। बाबु पोहोर एक्सिडेन्ट भएदेखिबाट ठुलो समस्याबाट मृत्यु नै घोषणा गरेको बाबु अहिले हामीले यतिको अवस्था देख्न पाउँदा हामी पनि धेरै खुसी भएका छौँ। तर खुसीभन्दा पनि हामीलाई धेरै पीडा छ यो बाबुको उपचार गर्न नसक्दा। कुनै सङ्घ संस्था देश विदेशमा जे जस्ता अवस्था जो हुनुहुन्छ यो कमल गिरीको यति पाइपको सकेसम्म पाइप पाउनुहुन्छ नि देश विदेशमा रहेकाले यति सहयोग गरिदिनुहोस्। धर्म नै केही ठुलो कुरो हो, कसैलाई खुवाएर मात्रै धर्म हुने कुरो न। यो बाबुको भविष्यको लागि जो जुन अवस्थामा हुनुहुन्छ यसलाई यति पाइप फेर्ने र अपरेसन गर्नको लागि आर्थिक जुटाउन हामीले सकिरहेका छैनौँ। भएको सम्पत्ति पनि खोलाले लैदिएको छ। घरमा कमाउने एक रुपियाँ पनि आर्थिक आय स्रोत केही पनि छैन। नुन तेल जुटाउन पनि गाह्रो भएको बाबुले अहिले यो पाइप फेर्नलाई हामीलाई ठुलो समस्या परेको छ। अहिले कोही गएर कुनै चन्दा सङ्कलन गरेर नुन तेलको बाटो बिहान बेलुकी खानाको समस्या समाधान गरिदिइराखेका छौँ। अब यसको लागि जुन अवस्था हुनुहुन्छ देश विदेशमा हाम्रा दाजुभाइहरू पनि धेरै ठुल्ठुलो ठाउँमा जानुभएको छ, उहाँहरूले पनि यसको लागि केही राहत दिनुहुन्छ नि, उहाँहरूको सानो सहयोगले यसको ठुलो सहयोग हुनेछ भन्ने आशा गरेको छौँ।
आमा नमस्कार।
नमस्कार।
केही उपाय लाग्थ्यो कि भनेर दिनहुँ छोरालाई फोन गर्न लगाइरहनुहुन्थ्यो, झन्डै 1-1.5 महिना भइसक्यो, समय अभावका कारणमा आउन सकेको थिएन। तपाईँहरूको अपेक्षा, तपाईँको आशा पुरा हुन्छ कि हुँदैन थाहा छैन म, तर तपाईँहरूको यो आफ्नो जुन अपिल छ, जुन एउटा माग छ, मिडियामा लगिदिने मात्रै हो। सबैसँग के भन्न चाहनुहुन्छ?
म चाहिँ हजुरले केही सहायता दिनुहुन्छ कि साथ गर्नुहुन्छ कि, हाम्रा उपाय केही लागेन। अब श्रीमान पनि नै, अब केही नलाएन, केही नलाएर हजुरलाई कता कताबाट नम्बर खोजेर के के गरेर त्यहाँबाट हजुरलाई देखायौँ। केही त हजुरले केही गरिदिनुहुन्छ कि, केही आँखा देखाइदिनुहुन्छ कि, यतिको त बनाइयो बनाइयो, त्यही पनि बधै पनि सन्चो बनाउन सकिन्छ कि भन्ने आशा छ। त्यसरी सन्चो भए आफ्नो आफ्नो दुःख भएर खाने थियो। अब के आराम त्यस्तै भयो, अब सम्पत्ति पनि त्यस्तै भयो, ती खोलाले लैदियो, त्यस्तै छ के गर्नु।
अन्तिममा कमल भाइ, तपाईँहरूको आशा पुरा होस्, जुन अपेक्षाका साथ हामीलाई बोलाउनु भएको छ। तपाईँले एकचोटि त नवजीवन पाउनु भएको छ, अझै पनि एकदम जोखिममा हुनुहुन्छ। तपाईँको त्यो पाइप किन्ने पैसा नहुँदा झन्डै 4-5 लाख रुपियाँ खर्च लाग्ने देखिन्छ। त्यो रकम तपाईँहरूको यो खेत र बारी सबै बेचे पनि नपुग्ने देखिएको छ। सबैसँग के भन्न चाहनुहुन्छ जुन मिडिया र
सबैजनालाई नमस्कार। म एउटा राम्रो मान्छे हुँ, पढाइमा पनि ट्यालेन्टै थिएँ। अहिले आएर म मरेको मान्छे, भर्ना गर्न पनि हस्पिटलमा नमानेको, तर बल्ल बल्ल बाँचियो। डाक्टरहरूले नि मलाई मरेकालाई बचाइस् भनेर त्यो हस्पिटलबाट रिटायर भए। पोस्ट बढो डाक्टरहरूको पनि। यदि मेरो घर एक रुपियाँको आय स्रोत छैन, भएको पनि लाखौँ बेच्नु पर्यो, लाखौँको खोला लैदियो। दिनदिनै खर्चमाथि खर्च छ।
ड्रेसिङहरू गर्न पर्ने, घाँटीको पाइप पनि पाइएन। त्यत्रो समयसम्म नआएको हुनाले मिठा मिठा चिजहरू मिठो हुन्छ खाइरहेको छु। अहिले एक रुपियाँ छैन कमाइ। पहिला घाँटीको पाइप राख्नु छ, घाँटीको पाइप खोज्न जान पनि दाईहरू सक्नु भएको छैन पैसा नभएर। घाँटीको अपरेसन गर्न पनि एक रुपियाँ छैन, के गरेर हुन्छ? जति हुन्छ ममाथि तिर दया गर्नुहोस्, मलाई उपचारको लागि सहयोग गर्नु। म हजुरको सहयोग जीवनभरि भुल्न सक्ने छैन। यस्तो दुःखको अवस्थामा साथ दिनु सुखमा मात्र हुँदैन, दुःखमा पनि साथ दिनु। म हजुरको यो कहिल्यै भुल्न सक्दिनँ। प्लिज म माथि दया गर्नुहोस्, उपचारको लागि सहयोग गर्नु।
जसरी भाइले आफ्नो नवजीवनका लागि जम्ले हात गरेका छन्, उनको यो जम्ले हात, यो परिवारको आँसु रोदन देखेर तपाईँ जहाँ जुन अवस्थामा हुनुहुन्छ जे जति सक्नुहुन्छ त्यति सहयोग गरेर उनलाई नवजीवन दिनुहोस् भन्ने कुरा हामी व्यक्तिगत रूपमा पनि अपिल गर्दछौँ। उनलाई धेरै चाहिएको छैन, करिब 5 लाख रुपियाँ भयो भने उनले फेरि काम गरेर खान सक्ने हुनेछन्, किनभने कक्षा 12 सम्म पढिसकेका छन् उनले कुनै नोकरी गर्न सक्छन्, फेरि कुनै न कुनै क्षेत्रबाट तपाईँहरूको सहयोगको ऋण तिर्न सक्छन्। यसप्रति तपाईँहरूले आफ्नो परिवारको घाँस काटेर पनि यो परिवारको पल्ल पल्ल पाएको बिर्सिसकेको खुसी जुन फर्किएको छ, यो खुसीलाई सधैँ कायम राखिदिनुहोस् भन्ने आग्रह गर्दै म यी कमल भाइको स्थलगत रिपोर्ट यही भेट मार्न चाहन्छु है त भाइ। हस्। यी कमल गिरीको बिचल्लीको कथासँगै आजलाई ओजेलका खबर भेट मार्ने बेला भइसकेको छ। त्यसपूर्व तपाईको प्रतिक्रियाका लागि मेरो मोबाइल नम्बर 9857061530 टिपाउँदै र तपाई दर्शक तथा श्रोता अनि प्राविधिक मित्र एलपी पाण्डे र रामु कुँवरलाई विशेष धन्यवाद दिँदै म कार्यक्रम सञ्चालक प्रेम सुनार बिदा चाहन्छु। नमस्ते।